छैन। तर यदि भगवान छ भनेदेखि उहाँ अग्रजहरू हाम्रो भगवान हो, जिउँदो भगवान हो। त्यसकारण हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ। वास्तवमा ज्येष्ठ नागरिकहरूलाई माया गर्ने पार्टी, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने पार्टी भनेको नेकपा एमाले। अघि धेरै कुराहरू आयो होइन, भत्ताको कुराहरू आयो, धेरै कुराहरू आयो। त्यस कारणले पनि हामी सबैले घर घरमा जुनसुकै पार्टीको होस्, हामीले घर घरमा, समाजमा, टोलमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, माया गर्नुपर्छ। यसो गर्न सकियो भने हामी पनि यत्तिकै त रहँदैनौँ, बिस्तारै हामी पनि त्यो स्टेजमा पुग्छौँ र त्यो स्टेजमा पुग्दाखेरि त्यो संस्कार दिँदै गयो भने त्यो संस्कारको भागीदार भोलि हामी पनि हुन पाउँछौँ। त्यसैले पनि अघि हाम्रो विश्वजीले एकदमै भावुक चाहिँ पनि बनाउनु भयो, आमा बुवाहरू रुनु पनि भयो, वास्तविकता त त्यही हो नि होइन र। त्यस कारणले हामीले सम्मान गर्नुपर्छ। हामीले यो विषयलाई अगाडि राखेर सम्मान गऱ्यौँ। अघि अरू केही कुरो पनि आएको थियो, तर सम्मान भनेको यो ऊ पार्टीको होइन, ज्येष्ठ नागरिक सबैको पार्टी, सबैको अग्रज हो, सबैको अभिभावक हो। त्यसैले पनि हामीले यसरी चाहिँ सम्मान गरिएको हो। र यतिखेर हामी मिसन ग्रासरुट अभियानमा छौँ। मिसन ग्रासरुटको बारेमा धेरै कुराहरू आयो। यतिखेर हामी पार्टीलाई कसरी, पार्टी सङ्गठनलाई कसरी सुदृढीकरण गर्ने, कसरी विस्तार गर्ने भन्ने विषयलाई लिएर पार्टी केन्द्रीय कमिटीले यो अभियान ल्याएको हो। यो अभियान देशको 753वटा पालिकाहरूमा र 753वटा पालिकाको 6743वटा वडामा चाहिँ यो अभियान सञ्चालन हुँदैछ। र यो अभियानको क्रममा केन्द्रीय कमिटीको सदस्यहरू 305जना हुनुहुन्छ। 305जना मध्ये म पनि एउटा हो। र 305जना केन्द्रीय कमिटीको सदस्यहरूलाई दुईटा तिनवटा पालिकाको दरले अन्तर जिल्लामा चाहिँ हामीले जिम्मेवारी दिएको छ। र त्यो जिम्मेवारी अनुसार मलाई जानेर हो या नजानेर हो, मलाई लाग्छ जानेर त पक्कै पनि होइन होला, केन्द्रीय कमिटीले तय गरेको हो यो। मलाई यो आँधीखोला गाउँपालिका र फेदीखोला गाउँपालिका पऱ्यो। त्यसै गरेर हाम्रो प्रदेशको कमिटीको सदस्यहरूलाई पनि यसरी नै जिम्मेवारी तोकेको छ भने जिल्ला कमिटीको कमरेडहरूलाई यसरी चाहिँ तहगत हिसाबमा चाहिँ हामीलाई यो जिम्मेवारी तोकेको छ र यो जिम्मेवारी अनुसार हामी यहाँ आएका छौँ। मिसन ग्रासरुटको बारेमा त अघि पनि धेरै कुरा आयो होइन। हाम्रो सङ्गठनलाई, हाम्रो पार्टीलाई बलियो बनाउनको लागि ग्रास लेभलबाट नै उठाएर लैजानुपर्छ। हाम्रो सङ्गठनात्मक स्वरूप के हुनुपर्छ भने सोली आकारको हुनुपर्छ होइन। त्यस कारणले पनि ग्रासरुटका कमरेडहरूलाई हामीले चाहिँ नि प्रशिक्षित गर्ने, सँगसँगै अरू सबै नागरिकहरूलाई हाम्रो पार्टीमा चाहिँ सङ्गठित गर्ने हिसाबले हामी जानुपर्छ भन्ने हिसाबले यो चाहिँ अभियान सञ्चालन गरेको हो। योभन्दा पहिला पनि 2073 सालमा पार्टीले मेची महाकाली अभियान सञ्चालन गरेको थियो र त्यो मेची महाकाली अभियानमा पनि यहाँ कतिजना कमरेडहरू होइन, धेरै कमरेडहरू चाहिँ त्यो अभियानमा हामी लाग्यौँ र त्यो अभियानले पार्टीलाई निकै माथि उचाइमा पुर्याएको थियो। 74को चुनावमा, स्थानीय तहको 74को चुनावमा हामी त्यो बेलामा पनि केही केही ठाउँमा बाहेक हामी एक्लै चाहिँ चुनाव लडेको थियो। काङ्ग्रेस र नेकपा माओवादी चाहिँ समीकरण गरेर लडेको थियो। त्यति हुँदाहुँदै पनि हाम्रो पार्टीले स्थानीय तहमा राम्रो चाहिँ मत ल्याएर विजयी भयो। त्यो पछि एउटा के भयो भनेदेखि नेकपा एमालेको पार्टीको पनि, नेकपा माओवादीको पार्टीको कार्यकर्ताले पनि, आम नागरिकलाई पनि के लाग्यो भनेदेखि वामपन्थीहरू एक ठाउँमा भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्यो सबैलाई। अनि त्यो कुरालाई बुझेर फेरि हामी चाहिँ 74कै प्रदेश र चाहिँ सङ्घको निर्वाचनमा समीकरण गरेर चुनाव लड्यौँ। नतिजा राम्रो आयो, बहुमतको सरकार भयो अनि पार्टी एकता भयो होइन। पार्टी एकता भइसकेपछि नेकपा एमाले धेरै राम्रो काम गरेर अगाडि बढ्यो। चुच्चे नक्साको कुरा आयो, ढलेको धरहरा उठाउने कुरा आयो, सुरुङ मार्ग आयो, धेरै कुरा राम्रो गर्यो। यति भइसकेपछि के लाग्यो भने अरू विपक्षी पार्टीहरूलाई अब चाहिँ वामपन्थीहरू अगाडि बढ्नुभयो, अब यिनीहरूलाई चाहिँ सबै मिलेर ढलाउनुपर्छ भन्ने हिसाबले हाम्रै पार्टीभित्रका हाम्रै नेतालाई, जसले चाहिँ 14 वर्षसम्म महासचिव बनेर पार्टी चलायो होइन, हारेर पनि प्रधानमन्त्री बन्यो, त्यस्तो व्यक्तिले चाहिँ नि सम्मान भएन, मलाई सम्मान पुगेन, मैले अध्यक्ष पाउनुपर्छ, यस्ता कुराहरू गरेर त्यहाँ चाहिँ धेरै कुरोहरू निकाल्यो माधव नेपाली, होइन, मैले नामै भने। त्यति भइसकेपछि पार्टीभित्र धेरै कुरा भयो होइन, पार्टी रहने कि नरहने भन्ने अवस्थामा पुऱ्यायो। यति मात्रै होइन, पार्टी सूर्य चिन्ह कसले पाउने, त्यतिखेर वेट एन्ड सी गरेर बसेका कमरेडहरू पनि हुनुहुन्थ्यो, निकै पार्टीकै ठुलै नेताहरू पनि वेट एन्ड सी कसले चिन्ह पाउँछ त्यतै पाउने, यस्तो स्थितिमा चाहिँ पार्टी पुऱ्याएको थियो। तर त्यो बेलामा पनि तपाईँ हामी पार्टीको पक्षमा सतिसाल बनेर बस्यौँ र यो पार्टीलाई जोगायौँ। र अहिले फेरि अब चुनाव आयो, चुनावभित्र धेरै कुराहरू आयो। मैले जे हो त्यो भन्नुपर्दाखेरि जस्तै अघि देवीजीले कुरा गर्नुभयो, यो वडामा पनि पवनजीले मात्रै जित्नुभयो। चारवटा सदस्यले जित्ने हार्ने एउटा उहाँले मात्रै जित्नुभयो होइन। त्यसो भने ती सदस्यहरूले पनि सबैले उहाँलाई हाल्ने भोट उहाँलाई हालिदिएको भए जित्थ्यो। धेरै ठाउँमा त्यो भयो भने पोखरा महानगरपालिकामा पनि के भयो भनेदेखि पहिलो 74को चुनावमा मेयर उपमेयर सँगसँगै 22वटा वडामा हामीले जितेका थियौँ। तर अहिले पछिको स्थानीय तहको चुनावमा हामीले जम्मा 9वटा वडामा र एउटा उपमेयर मात्रै जित्न सफल भयौँ। बाँकी 9वटा वडामा चाहिँ के भएको थियो भने अध्यक्ष चाहिँ आएन, 4वटा सदस्य चाहिँ आयो। कार्यपालिकामा हामी चाहिँ नि बहुमत हुन सकेन, नगरसभामा फेरि मजाले हामी बहुमत भयो। यो किन भयो त, यो कसरी भयो? घात प्रतिघातका कुराहरू भए होइन। त्यसैले अब हामी ग्रास लेभलमा गएर हाम्रो नागरिकलाई, हाम्रो पार्टीका कार्यकर्ता सँगसँगै नागरिकलाई पनि राम्रोसँग प्रशिक्षित गराउनुपर्छ, सुसूचित गराउनु पर्यो, सङ्गठित बनाउनु पर्यो भनेर यो मिसन ग्रासरुट अभियान ल्याइएको हो। तर त्यो पछि अहिलेको स्थानीय तहको चुनाव पछिको चुनावमा कास्की जिल्लाको कुरा गरिरहँदाखेरि फेरि सङ्घ र प्रदेशमा चाहिँ हामीले जुन स्थानीय तहमा जुन बिहोरेको थियो नि, सायद त्यो अर्को पार्टीमा हाम्रो पार्टीले भोट नदिएको भएदेखि, हाम्रो नेता कार्यकर्ताले सपोर्ट नगरेको भएदेखि जम्मा 2877 मत भएको यस पार्टीको मेयर बन्थ्यो त। समानुपातिकमा त उहाँले त्यति ल्याउनु भएको छ त। अहिले उनीहरूको पार्टीले उनीहरूको मत भनेको त 2877 मत रहेछ त समानुपातिकमा भने उहाँ मेयर बन्नुभयो। त्यस कारणले पनि यो पार्टीभित्र के भइरहेको छ, सङ्गठनभित्र के भइरहेको छ, कार्यकर्ताको बिचमा के भइरहेको छ, तर फेरि इमान्दारीका साथ हामीले भन्नुपर्छ समानुपातिक मतमा त जनताले त हामीलाई रुचाएको रहेछ नि त। 28,45,641 मत त हामीले समानुपातिक मत ल्याएर पार्टीलाई त पहिलो पार्टी त बन्यो नि त। तर प्रत्यक्षतर्फ हामी किन यो भयो त भन्ने हिसाबलाई बुझेर यो मिसन ग्रासरुट ल्याइएको हो। यसमा तपाईँ हामी यो वडाको तपाईँहरूले अघि मैले पवनजीलाई भने यहाँ 5वटा जनवर्गीय सङ्गठन छ भन्ने कुरा गर्नुभएको छ, तिनीहरूको सम्मेलन गर्ने, उनीहरूलाई सशक्त ढङ्गले परिचालन गर्ने, तपाईँहरू पनि आफ्नो ठाउँबाट लागेर यो पार्टी सङ्गठनलाई मजबुत बनाउनुपर्छ। यो वडाको तपाईँहरू टोल टोलमा पुग्न पर्यो, टोल टोलको घर घरमा पुग्नु पर्यो, घर घरको व्यक्ति व्यक्तिमा तपाईँहरू पुग्न पर्यो। तर यसरी पुगिरहँदाखेरि हामीले के विचार गर्नुपर्छ भनेदेखि, के कुरामा विचार पुर्याउनुपर्छ भनेदेखि तपाईँ हामी भनेको हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको नेता कार्यकर्ता अहिले मात्रै होइन, जहिले पनि जति बेला पनि हामीले हाम्रो आचरणमा व्यवहारमा शुद्धता ल्याउनु पर्यो, स्वच्छ हुनु पर्यो, पारदर्शी हुनु पर्यो, ताकि उदाहरण दिँदाखेरि नेकपा एमालेको कार्यकर्ता जस्तो हुनु पर्यो नि भनेर भन्ने खालको उदाहरण बन्न पर्यो। जे पनि गर्ने, जे पनि बोल्ने, जसो पनि हुने भयो भने हामीलाई मान्छे गर्छ गर्दैन, हाम्रो पछि लाग्छ लाग्दैन। त्यसकारण हामी जहिले पनि निष्पक्ष निस्वार्थ हुन पर्यो। एउटा कुरा चाहिँ समाजमा टोलमा जहाँ जे अप्ठ्यारो पर्छ, नागरिकको दुःखमा चाहे त्यो अर्को पार्टीको किन नहोस्, नागरिकको बिचमा हामी अन्यायको विरुद्धमा, न्यायको पक्षमा, सत्यको पक्षमा हामी बोल्न पर्यो, हामीले आवाज उठाउनु पर्यो। दुःख परेको ठाउँमा होइन, अप्ठ्यारो परेको ठाउँमा, समस्या परेको ठाउँमा सबैभन्दा पहिला त्यहाँ पुगेर हामीले उनीहरूको समस्या समाधान गर्नेतिर लाग्नु पर्यो, जुनसुकै पार्टीको होस् होइन।
उनीहरूको दुःखमा हामी चाहिँ साथ दिन पर्यो, सर्वहारा श्रमजीवी वर्गको पक्षमा उभिन पर्यो। अनि समयको माग सँगसँगै, जनताको माग सँगसँगै उनीहरूसँग हामी अद्यावधिक भएर जान पर्यो। ए म त फलाना पार्टीको, म नेता हो, म यो पदमा छु, ऊ माथिमा आउन पर्छ भन्ने चाहिँ नि अहम भावना लिनु हुँदैन। किनभनेदेखि अहिले के छ भनेदेखि हिजो अस्तिको जस्तो जमाना छैन। हिजो अस्ति अर्को पार्टीलाई गाली गरेपछि ताली बज्थ्यो, भोट आउँथ्यो, तर अब त्यो होइन। गाली गरेर होइन, उनीहरूको मन जितेर हाम्रो पक्षमा ल्याउनु पर्यो, राम्रो काम गरेर हाम्रो पक्षमा ल्याउनु पर्यो, उदाहरण बनेर हाम्रो पक्षमा उनीहरूलाई ल्याउन सक्नु पर्यो। यसो भयो भने हाम्रो सङ्गठन बलियो भएर जान्छ। यति गर्न सकिएन भनेदेखि हाम्रो जनताले हामीले चाहँदा चाहँदै पनि होइन हामीले सत्तामा पुग्न सक्दैनौँ। यस कारणले पनि यो सङ्गठनलाई सुदृढीकरण बनाउनुपर्छ। अघि पार्टीको सदस्यता नवीकरणको कुरा आयो, त्यो नवीकरण अघि मैले सोधेँ 175जना सदस्य हुनुहुन्छ, 80जनाको मात्रै भएको छ भन्ने कुराहरू। अब तपाईँहरूले यो पार्टीको सदस्यता नवीकरण गर्ने सँगसँगै विस्तार गर्ने काममा तपाईँहरू लाग्नुहोला होइन। भदौसम्ममा हो अझ नवीकरण गरिसक्न पर्ने, अब समय धेरै नागिसकेको छ। त्यस कारणले अब अध्यक्षजी, हाम्रो पार्टीको चाहिँ वडाको जुन टिम छ उहाँहरूले तपाईँहरूलाई यो सदस्यता नवीकरण गर्ने कुरामा तपाईँहरूलाई चाहिँ तपाईँहरूकोमा आउनुहुनेछ, तपाईँहरूले पनि पहल गर्नुहोस् होइन। यसरी लाग्ने विषय भयो। अर्को विषय भनेको प्रशिक्षणको कुरा पनि हो। यो ग्रासरुटमा चाहिँ जोडिने विषय प्रशिक्षणको कुरा पनि हो। धेरै बिचमा धेरै उथलपुथल भयो, जसको कारणले प्रशिक्षणहरू हुन सकिएन होइन। प्रशिक्षणले हामीलाई के बनाउँछ भने नेता कार्यकर्ता सबैजनालाई प्रशिक्षण अति आवश्यक छ। प्रशिक्षणले सैद्धान्तिक रूपले, वैचारिक रूपले होइन, बौद्धिक रूपले मान्छेलाई स्पार्किलो बनाउँदै लैजान्छ, त्यसको विचारहरूलाई उन्नत बनाउँदै लैजान्छ। त्यस कारणले पनि यो प्रशिक्षण कार्यक्रम अति आवश्यक छ। यो वडाले पक्कै पनि प्रशिक्षण कार्यक्रम, अरू पनि प्रशिक्षण कार्यक्रम राख्नुहुनेछ। अर्को कुरो समाजमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा विशेष योगदान पुर्याएको, राम्रो काम गरेको व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ, चाहे जुनसुकै पार्टीको होस् होइन। त्यो परिपाटीले पनि काम गर्ने व्यक्तिलाई पनि ऊर्जा थप्छ, राम्रो काम गर्नलाई ऊर्जा थप्छ, प्रेरणा मिल्छ, हौसला मिल्छ भने अरूलाई पनि त्यस्तो खालको काम गर्ने चाहिँ नि वातावरण सिर्जना हुन्छ। मैले पनि यसरी सम्मान हुँदो रहेछ, मैले पनि मेरो कामको मूल्याङ्कन हुन्छ भने मैले पनि कोही कोही के हुन्छ भने काम गरिसकेपछि जतिसुकै जसले जे भने पनि अलिकति प्रशंसा चाहिँ खोज्छ के, त्यो भएर पनि त्यो खालको वातावरण तयार गर्नु पर्यो तपाईँहरूले। अर्को कुरा जनप्रतिनिधि र पार्टीको बिचमा चाहिँ को सम्बन्धलाई अझै सुदृढ सुमधुर बनाउने, राम्रो बनाउने पनि हो। कहिलेकाहीँ के हुन्छ भने हुन त म पनि जनप्रतिनिधि, पवनजी जनप्रतिनिधि हुनुहुन्छ, विश्वजी जनप्रतिनिधि हुनुहुन्छ, अरू पनि जनप्रतिनिधि कोही हुनुहुन्छ अरू सायद उहाँ हुनुहुन्छ। अब के हुन्छ भनेदेखि हामीलाई पार्टीले नै त्यो ठाउँमा 5 वर्षको लागि एउटा घोषणापत्र तयार बनाएर यो काम गर भनेर पठाएको। हामी 5 वर्षसम्म त्यो घोषणापत्र अनुसार पार्टीको घोषणापत्र सँगसँगै नागरिकको माग र आवश्यकतालाई चाहिँ पुरा गर्ने खालको काम गरेर जाने विषय हो। 5